साँच्चै कन्सल्टेन्सीले चाहिन्छ इटलीमा एप्लाई गर्न, त्यो पनि फ्री एजुकेसनमा चाहिँ हो। आज यस टपिकमा चाहिँ हामी डिस्कस गर्ने। सो आउनु। अनि कन्सल्टेन्सीहरूले चाहिँ 1,99,000मा हामी तपाईँको इटलीको भिजा लगाइदिन्छौँ, सेन्जेन भिजा, तपाईँले के गर्ने चाहिँ जस्ट जस भिजा चेकलिस्ट अनुसार सबै म्याच भएको छ र तपाईँको इन्टरभ्यू राम्रो भयो भने you get the visa है। इन केस तपाईँ कुनै कन्सल्टेन्सीमा जाँदै हुनुहुन्छ र तपाईँले केही गर्नु पर्दैन, सबै हामी गर्छौँ, हामीलाई यति पैसा दिनु, तपाईँको भिजा हामी ल्याइदिन्छौँ, यो कसले ग्यारेन्टी दिँदैछ भने चाहिँ बुझ्नुहोस् कि there is something scam है। यो हुनै सक्दैन। कुनै कन्सल्टेन्सीले चाहिँ 5 लाख, 6 लाख, 10 लाख मागिरहेको छ भने सो त्यहाँबाट चाहिँ एप्लाई नगर्नु है। तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यति बुझ्नु कि 2देखि 2.5 लाख म्याक्सिमम्, योभन्दा धेरै खर्च नगर्नु है। त्योभन्दा इफ तपाईँ इटली एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ नेक्स्ट इयर 2026मा चाहिँ we can mentor you, we can guide you. Hello everyone, सन्चै हुनुहुन्छ? I hope सबैजना सन्चै हुनुहुन्छ होला। आजको यस भिडियोमा चाहिँ हामी एकदम सिरियस टपिकमा गफ गर्दैछौँ। अहिले 2025मा यति धेरै यति धेरै गुनासोहरू सुन्यो कि स्टुडेन्टबाट इटलीको पब्लिक युनिभर्सिटीमा चाहिँ एप्लाई गर्दा चाहिँ कन्सल्टेन्सीहरूले स्क्याम, फ्रड, एकदमै धेरै एकदमै धेरै इच एन्ड एभ्री प्रोसेसमा पैसा लिने, सबै फ्रीमा छँदैछ त्यसमा नि पैसा लिने। अनि कन्सल्टेन्सीहरूले चाहिँ 1,99,000मा हामी तपाईँको इटलीको भिजा लगाइदिन्छौँ, सेन्जेन भिजा, तपाईँले केही गर्नु पर्दैन, जस्ट भिजासम्ममा तपाईँ 1,99,000, 2 लाख, 3 लाख, 5 लाख, 6 लाखसम्म हेरी हेरी हुन्छ कन्सल्टेन्सीको। मिनिमम 1,99,000, 2 लाखदेखि सुरु भइरहेछ। 2 लाख दिनु, 3 लाख दिनु, 4 लाख दिनु, 5 लाख दिनु, 6 लाख दिनु, अरू तपाईँले केही गर्नु, जस्ट पैसा यतिमा तपाईँले हामीलाई पैसा मात्रै दिनु, भिजाभन्दा तपाईँको यति खर्च हुन्छ, यसमा तपाईँले केही गर्नु पर्दैन, सबै प्रोसेस हामी गरिदिनु, तपाईँको भिजा हामी लगाइदिउँ, टेन्सन नलिने, सबै प्रोसेस हामी गरिदिउँ, तपाईँ आनन्दले बस्नु, 100% भिजा रहेछ। यो त तपाईँले यो 2025मा टिकटक, फेसबुक, इन्स्टा जताकतै देख्नुभयो होला, इटली फ्री एजुकेसन, इटली स्कलरशिप, इटली स्कलरशिप, इटली पैसा पाउँछ, खाना पाउँछ, सबै गभर्मेन्ट दिन्छ हो। यस्तो स्क्यामहरू एकदम सुन्नु भइरहेछ नि। सो यो 2025को लास्टमा चाहिँ हामी तपाईँलाई चाहिँ आज हामी एकदम सिरियस टपिकमा गफ गर्दैछौँ। Do we seriously need the consultancy for applying in Italy? के हामीलाई साँच्चै कन्सल्टेन्सीले चाहिन्छ त इटलीमा एप्लाई गर्न, त्यो पनि फ्री एजुकेसनमा चाहिँ हो। आज यस टपिकमा चाहिँ हामी डिस्कस गर्दैछौँ। सो आउनु, let's go. रियालिटीमा भन्दा चाहिँ न कुनै कन्सल्टेन्सी, न कुनै एजेन्सी, न कुनै मेन्टोर, इच एन्ड एभ्रिथिङ कसैले पनि तपाईँको भिजा ग्यारेन्टी लिन सक्दैन। इन केस तपाईँ कुनै कन्सल्टेन्सीमा जाँदै हुनुहुन्छ र तपाईँले केही गर्नु पर्दैन, सबै हामी गर्छौँ, हामीलाई यति पैसा दिनु, तपाईँको भिजा हामी ल्याइदिन्छौँ, यो कसले ग्यारेन्टी दिँदैछ भने चाहिँ बुझ्नुहोस् कि there is something scam है। यो हुनै सक्दैन। तपाईँको भिजा कन्सल्टेन्सी लाउने पनि होइन। सो यो भिजा ग्यारेन्टी दियो भने चाहिँ बुझ्नु कि there is something fraud है। तपाईँले सेल्फ इफ तपाईँसँग नलेज छ, बेसिक नलेज छ, तपाईँले रिसर्च गर्नु भएको छ र युट्युबहरूमा चाहिँ इच एन्ड एभ्री प्रोसेसहरू छ नि त। सो कति जेन्युन हुन्छ, कति फ्रड हुन्छ, सो तपाईँ थाहा भएर हेरेर होइन बुझ्नु भएको छ, तपाईँसँग नलेज छ भने चाहिँ तपाईँले सेल्फ एप्लाई गर्दा पनि भिजा लाग्छ है। कन्सल्टेन्सीमै गएर एप्लाई गरेर भिजा आउँछ भन्ने त्यो चाहिँ हुँदैन है। इफ तपाईँको एउटा तपाईँ म्यानेजमेन्टको कोर्स छ भने म्यानेजमेन्टमै एप्लाई गर्नुभएको छ, अफर लेटर म्यानेजमेन्टमा आयो, तपाईँको प्रोफाइल एकदम स्ट्रङ छ र भिजा एप्लाई गर्दा त फाइनेन्सियल ट्रान्जेक्सनहरू इच एन्ड ब्याङ्क स्टेटमेन्ट सबै राम्रो छ, पर्फेक्ट छ भने चाहिँ जस भिजा चेकलिस्ट अनुसार सबै म्याच भएको छ र तपाईँको इन्टरभ्यू राम्रो भयो भने you get the visa है। सेल्फ एप्लाई गऱ्यो भने भिजा आउन सकिन्छ, कन्सल्टेन्सीमा डिपेन्ड हुनु पर्दैन है। अब हामी चाहिँ डिस्कस गरौँ कि कसलाई चाहिँ कन्सल्टेन्सी चाहिन्छ, को चाहिँ कन्सल्टेन्सीमा डिपेन्ड हुनुपर्छ। फर इक्जाम्पल है, let's example कि तपाईँलाई विदेश जानु छ, तपाईँलाई युरोप छिर्नु छ, स्पेसली not in Italy, कि इटली, जर्मनी, अस्ट्रिया सबैमा पब्लिक युनिभर्सिटीमा फ्री एजुकेसन छ कि तपाईँलाई चाहिँ मलाई युरोप छिर्नु छ, सेन्जेन भिजा पाउनु छ र मलाई पढ्नु पनि छ, तर मलाई पैसा चाहिँ खर्च गर्नु छैन, मलाई ट्युसन फी पे गर्नु पर्छ, मलाई ट्युसन फी मलाई म मेरो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो छैन कि म ट्युसन फी त्यत्रो एफोर्ड गर्न सक्छु, मलाई फ्री एजुकेसन चाहिएको छ र तपाईँले युट्युबहरूमा भिडियो हेर्नुभयो र इटलीमा चाहिँ फ्री एजुकेसन छ अरे, गभर्मेन्टले स्कलरसिप पनि दिन्छ, खानु बस्न 12-13 लाख रुपियाँ दिन्छ, सो अनि पढ्नको लागि पैसा दिनु पर्दैन, पार्ट टाइम जब राम्रो सबै सबै बुझ्नुभयो र तपाईँलाई चाहिँ जिरो नलेज छ प्रोसेसिङको, A to Z केही नलेज छैन, तपाईँले सेन्जेन भिजा तपाईँले युरोप आउनु छ फ्री एजुकेसनमा भने तपाईँसँग जेरो नलेज छ भने चाहिँ then तपाईँले चाहिँ कन्सल्टेन्सीबाट एप्लाई गर्न सक्नुहुन्छ, हेल्प लिन सक्नुहुन्छ। त्यसमा रिसर्च गर्नु, इफ एकदम रिसर्च गर्नु, तपाईँलाई कुन कन्सल्टेन्सी जेन्युन लाग्यो सबै हेर्नु। अनि एट the and तपाईँलाई जेरो नलेज छ भने चाहिँ you can तपाईँ आँखा चिम्लेर कन्सल्टेन्सीमा डिपेन्ड हुन सक्नुहुन्छ है। इन केस तपाईँलाई नलेज छैन भने तपाईँले कन्सल्टेन्सीबाट चाहिँ हेल्प लिएर एप्लाई गर्न सक्नुहुन्छ। र इफ तपाईँ इटली एप्लाई गर्दै हुनुहुन्छ भने कुनै कन्सल्टेन्सीले चाहिँ 5 लाख, 6 लाख, 10 लाख मागिरहेको छ भने सो त्यहाँबाट चाहिँ एप्लाई नगर्नु है। तपाईँ इटली फ्री एजुकेसन एप्लाई गर्दा एटलिस्ट 2देखि 3 लाख, 2, 2.5 लाख यतिको रेन्जमा तपाईँलाई कसैले मेन्टरसिप गाइडेन्स दिन्छ भने चाहिँ तपाईँलाई नलेज छैन भने चाहिँ you can apply through the consultancy है। इफ तपाईँलाई चाहिँ इटलीको बारेमा बेसिक नलेज थाहा छ, बेसिक प्रोसेस थाहा छ र तपाईँको फ्यामिली, रिलेटिभ्स, फ्रेन्ड कोही इटलीमा हुनुहुन्छ जसले चाहिँ तपाईँलाई हेल्प गर्न सक्नुहुन्छ, अलिकति मेन्टरसिप तपाईँलाई दिन सक्नुहुन्छ र तपाईँले रिसर्च गर्नुभएको छ इटलीको लाइक एप्लिकेसन कसरी गर्ने, प्रिलोमेन समरी कसरी गर्ने, युट्युबहरूमा इच एन्ड एभ्रिथिङ फर्स्ट एप्लिकेसनदेखि भिजासम्मको सबै कन्टेन्टहरू तपाईँले पाउन सक्नुहुन्छ। I think युट्युबमा धेरैभन्दा धेरै इन्फर्मेसन मजाले छ। तपाईँले रिसर्च गर्नुभयो र तपाईँलाई रिसर्च गर्दा सबै नलेजहरू बेसिक थाहा भयो र तपाईँको फ्यामिली रिलेटिभ्सहरू कोही फरेनमा हुनुहुन्छ र कसैले तपाईँले गाइड गर्न सक्नुहुन्छ भने चाहिँ यो केसमा चाहिँ तपाईँले कन्सल्टेन्सीमा डिपेन्ड हुनु चाहिँ परेन है। तपाईँले सेल्फ एप्लाई गरेर पनि भिजा एप्लाई गर्न सक्नुहुन्छ र तपाईँले भिजा पनि पाउनुहुन्छ। धेरैभन्दा धेरै अहिले 2-3 वर्ष त भयो नि। सो त्योभन्दा अगाडि त सबैजना सेल्फ एप्लाई गरेर आएको कन्सल्टेन्सी भर्खर अहिले एक वर्ष, यो वर्ष त अलिकति कन्सल्टेन्सीहरू हाइपमा आयो, फ्री एजुकेसन इटलीमा छ भने यो त्योभन्दा अगाडिको वर्ष त कन्सल्टेन्सीहरूसँग नलेज थिएन। सो जो जो आइरहेको थियो सबै सेल्फ एप्लाई गरेर नै आइरहेको थियो। सो इन केस तपाईँलाई बेसिक नलेज छ र तपाईँले चाहिँ भिडियो हेर्दा चाहिँ जेन्युन चाहिँ हुनु पऱ्यो, भिडियोको इन्फर्मेसन त जेन्युन इन्फर्मेसन दिएको छ र तपाईँ रिसर्च गर्दा तपाईँलाई जेन्युन लागेको छ भने चाहिँ र तपाईँले कसैले चाहिँ बाहिर फ्रेन्ड फ्यामिलीहरू हुनुहुन्छ उहाँले गाइड गर्नुहुन्छ भने चाहिँ तपाईँले कन्सल्टेन्सी बिना पनि एप्लाई गर्न सक्नुहुन्छ। सो यो केसमा चाहिँ तपाईँले विदाउट कन्सल्टेन्सी नै एप्लाई गर्न सक्नुहुन्छ है। इटली चाहिँ अहिले एकदम रेड हट डेस्टिनेसन बनिरहेको छ नि त, कि फ्री एजुकेसन छ, ट्युसन फी वेभ हुन्छ, सो गभर्मेन्टले पैसा पनि दिन्छ, नेट बेस्ड स्कलरसिपमा नेपालीहरूले इजिली पाउँछ। सो एकदम रेड हट डेस्टिनेसन भइरहेछ नि त। सो त्यही भएर इफ तपाईँ इटली एप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ नेक्स्ट इयर 2026मा चाहिँ we can mentor you, we can guide you. If तपाईँलाई हामीसँगै गर्नुपर्छ भन्ने छैन, तपाईँ रिसर्च गर्नु, तपाईँ सेल्फ एप्लाई गर्न सक्नुहुन्छ, कन्सल्टेन्सीसँग गाइड लिन सक्नुहुन्छ। सो हामी पनि 2026मा चाहिँ we can mentor you. So यो अक्टोबरदेखि चाहिँ सेप्टेम्बर यो 2026को एप्लिकेसन चाहिँ यो सेप्टेम्बर सकेपछि चाहिँ एप्लिकेसनहरू ओपन हुन थाल्छ युनिभर्सिटीहरूको, एक वर्ष अगाडि नै बिस्तारै बिस्तारै ओपन भइरहेको हुन्छ। So if you want to apply Italy visa 2026को लागि भने चाहिँ we can also mentor you, we can guide you. If तपाईँलाई त्यस्तो हेल्प चाहिएको छ भने चाहिँ हाम्रो विजडम एकाडेमी एन्ड रिसर्च सेन्टरको फेसबुक पेज छ, त्यहाँ म्यासेज गर्नु, वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्दा पनि हुन्छ, we will respond you है यो 2026 लागि चाहिँ। सो तपाईँलाई केही मेन्टरसिप चाहिएको छ भने चाहिँ हामी पनि गाइड गर्न सक्छौँ। यसको मतलब चाहिँ यो होइन कि हामीसँगै एप्लाई गर्नु छ, होइन, रिसर्च गर्नु, तपाईँलाई सेल्फ एप्लाई गर्न सक्नुहुन्छ इटलीको लागि र कोही अरू कन्सल्टेन्सीसँग एप्लाई गर्न सक्नुहुन्छ। बट इटली तपाईँ एप्लाई गर्दै हुनुहुन्छ भने चाहिँ यति बुझ्नु कि 2देखि 2.5 लाख म्याक्सिमम्, योभन्दा धेरै चाहिँ खर्च नगर्नु है। त्योभन्दा धेरै चाहिँ इटलीको लागि तपाईँले खर्च गर्नुहुन्छ त्यो चाहिँ वर्थ it हुँदैन।